अर्बभन्दा बढी भ्रष्टाचार गरिएको छ आज यो देशमा। 10 अर्बको हिसाब किताब देखाइएको छैन। आज अहिले पनि तपाईँको नागरिक कर तिरेर रोइरहेको छ, कर तिरेको छ, बिचरा एउटा करको हिसाब किताब माग्न सकेको अवस्था छैन। आज पनि हामी आग्रह गर्न चाहन्छौँ सरकारलाई, राज्यका नागरिकले कर तिरेका छन् त त्यो करको सुविधा दिनुपर्छ। नेपाल सरकार हो कि यो नेपाल सरकार हो कि तपाईँको खसी व्यापारी हो? आज पनि विदेशमा रहेका नागरिकलाई उद्धारका नाममा भाडा गुर्दी कहिले 60,000, कहिले 65,000, कहिले 10,000 गरेको छ। हामी आग्रह गर्न चाहन्छौँ नेपाल प्रहरीका साथीहरूलाई, हामी नेपाल प्रहरीको साथमा छौँ, तपाईँहरू ज्यादती नगर्नुहोस्। यदि हिम्मत छ भने नेवी सङ्घले आन्दोलन गरेको छ माइतीघर मण्डलामा, त्यहाँ जानुहोस्। यदि हिम्मतै छ भने तपाईँहरूको आग्रह छ, स्वतन्त्र नागरिकमाथि तपाईँहरूको दमन बन्द गर्नुहोस्। यदि दमन बन्द गर्नु भएन, नेपालका नागरिक गल्ली गल्लीबाट उठ्यो भने परिस्थिति अप्ठ्यारो पर्न सक्छ। हामी शान्तिपूर्ण आमसभा गरिरहेका छौँ, शान्तिपूर्ण र्याली गरिरहेका छौँ, भ्रष्टाचारको विरोध गरिरहेका छौँ। प्रिय राष्ट्र सेवक साथीहरू हो, प्रहरी साथीहरूलाई मेरो आग्रह छ, यसलाई हुलदङ्गामा परिणत नगर्नुहोस्। हामी सोसल डिस्टेन्स मेन्टेन गरेर काम गरिरहेका छौँ, हामी भ्रष्टाचारका विरुद्धमा लडिरहेका छौँ। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, एक वर्षमा मात्रै ललितपुरमा 2 वर्षभित्र 13 अर्बको बजेट त छोड्नुहोस्, 5 अर्बभन्दा बढी बजेट आएको छ। तर बाटो बनेको छैन, कतै तपाईँको यहाँ कतै बाटो बनेको छैन, कतै यहाँ टुरिज्म प्लेसहरू बनेको छैन। आज नागरिक कोरोनाको बेला रोएर बस्नुपर्छ। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू संसदमा भाषण गर्नुहुन्छ, नागरिक चुप्प लाएर बस, देश विकास भइसक्यो। कहाँ भयो देश विकास? यो कुरालाई तपाईँले मध्यनजर गर्नुपर्ने हुन्छ। कहाँ विकास भएको छ यो देश? आज 10 अर्बको हिसाब किताब देखाउनु पर्छ कि पर्दैन? क्वारेन्टाइनमा महिला बलात्कार हुन्छ। आज क्वारेन्टाइनमा तपाईँको सेतो भात र रारातालको पानीभन्दा सङ्लो तपाईँको दाल दिएर क्वारेन्टाइनको व्यवस्था गरिएको छ। कहीँ छाउ गोठमा राखिएको छ, कहीँ क्वारेन्टाइनमा तपाईँको आइसके भैँसी गोठमा राखिएको छ। तर हाम्रा देशका प्रधानमन्त्रीज्यू फेरि भन्छन् 10 अर्ब खर्च गरिसक्यौँ। के यो सही छ? छैन भने हात उठाउनुहोस्। यसको हिसाब किताब हामी माग्छौँ। मलेपाले निकालेको हिसाब किताब जनतालाई चेक गर्न they, file मिलाएर खान त हामीलाई पनि आउँछ, यो हामी मान्दैनौँ। जसरी यो मलेपाको हिसाब किताब अहिले निकालेको छ। हामी आग्रह गर्न चाहन्छौँ, हामी अझै आग्रह गर्न चाहन्छौँ एमसिसी जस्तो राष्ट्रघाती चिजलाई यो सरकारले नक्सा मात्रै पारित गरेर एमसिसी लागू गर्न खोज्दैछ। यदि एमसिसी लागू भयो भने, बाई the case MCC लागू भयो भने मेरा प्रिय सुरक्षाकर्मी साथीहरू हो, विदेशी सेनाले बुढान्नेछ। अफगानिस्तानको पुलिसको हालत जस्तो छ त्यही हुनेछ। त्यतिखेर तपाईँ के गर्नुहुन्छ? तपाईँ स्वतन्त्र नागरिकको यो मासलाई एपीएफका साथीहरूले नरोक्नुहोस्। तपाईँले रोक्ने अधिकार छैन, यसलाई रोक्न छोडिदिनुहोस्। म आग्रह गर्न चाहन्छु, हामी राष्ट्रका लागि लडेको, तपाईँहरू पनि राष्ट्रका लागि लडेको, मुलुक लडौँ हाम्रो मुलुकका लागि, यहाँ कसैको हामीले व्यक्तिगत विरोधका लागि होइन। हस्, धन्यवाद।
यो सम्मान, हेलो, हेलो, थ्व सम्मान यायेगु कार्यक्रम दु नि। थ्व चाहिँ नि दिलीप टोल सुधार समिति सम्मान यानाबियाच्वंगु दु।
हामी
व लागि चाहिँ नि यक्व यक्व धन्यवाद टोल सुधार समितित। वय्कः जुया चाहिँ नि झी थ्व ज्ञानेन्द्र शाही, थ्व झी प्रवक्ताज्यू अन चाहिँ नि थ्व कोषाध्यक्षज्यूत चाहिँ नि यक्व यक्व हजुर।
साथीहरू,
ज्ञानेन्द्र शाही जिन्दाबाद। ज्ञानेन्द्र
हेलो।
ज्ञानेन्द्र शाही जिन्दाबाद।
सबैलाई मेरो आग्रह छ, हामी कुरा गर्दैछौँ एमसिसीको बारेमा। धेरै नागरिकले एमसिसीको बारेमा बुझ्नु भएको छैन। हामी यहाँ बुझाउन आएको, कुनै विरोध गर्न आएको होइन।
तपाई आफैले यो डिसिजनलाई तपाई आफैले यो डिसिजन तपाईले मान्ने कि नमान्ने भन्ने कुरा तपाईले निर्णय गर्नुहोला।
काकाकोले
पहिलो कुरा, एमसीसी मा कार्यरत कुनै पनि कर्मचारीले नेपालको कुनै पनि ठाउँमा अपराध गर्यो भने त्यो नेपालको कानुनी क्षेत्राधिकार भन्दा बाहिर रहनेछ, नेपालको कानुन लाग्ने छैन भन्ने कुरा गरेको छ। के तपाई त्यो विदेशी नेपालको घरभित्र छिरेर छोरी बेटी बलात्कार गर्छ, केटा केटी बलात्कार गर्छ, हत्या गर्छ, त्यो मान्छे नेपालको कुनै पनि कानुनी क्षेत्राधिकारभित्र आउँदैन भनेर 55 अर्बका लागि यो सरकारले सहमति गर्छ। के तपाई मान्न तयार हुनुहुन्छ? हात उठाउनु सबै एकजना यदि मान्न तयार हुनुहुन्न भने, हात हल्लाउनुहोस् कृपया यदि मान्न तयार हुनुहुन्न भने। हामीले त्यो भएर एमसीसी को विरोध गरेको। अर्को कुरा भन्छ एमसीसीले बौद्धिक सम्पत्तिमाथि अमेरिकाको अधिकार हुनेछ, उत्पादन र पुनः उत्पादन भन्ने छ। यदि नेपालको खानी बाटो खन्दा खन्दै अहिले मुस्ताङमा राखेको छ, बाटो खन्दा खन्दै मुस्ताङको युरेनियमको खानी आयो भने त्यो सम्पत्ति अमेरिकाको हुनेछ। के तपाई त्यो सम्पत्ति दिन तयार हुनुहुन्छ? त्यो भएर हामीले एमसीसी को विरोध गरेको। अझ अर्को कुरा छ, नेपालको राष्ट्रिय कानुन र एमसीसी सम्झौता बाजियो भने राष्ट्रिय कानुन तल एमसीसी माथि हुनेछ। यसको मतलब भनेको के हो भने नेपालको अहिले राष्ट्रिय कानुनले भन्छ कुनै पनि मान्छेले अपराध गर्नु हुँदैन, कुनै पनि मान्छेले कसैको हत्या गर्नु हुँदैन, हत्या गर्यो भने ऊ कानुनी अधिकारभित्र आउँछ भन्छ। तर यो एमसीसीसँग यो सम्झौता बाजियो भने यो अब लाग्ने छैन भन्छ। के नेपालको कानुनभन्दा 55 अर्ब रुपैयाँ ठुलो हो? होइन भने यसको खारेज गर्नुपर्छ। अनि अर्को कुरा हामी तपाईँलाई भन्न गइरहेका छौँ, यो एमसीसी संसदबाट किन पारित हुँदैछ तपाईँ सबैले बुझ्नुहोस्। एमसीसी यदि मन्त्री परिषदले पनि पारित गर्न सक्थ्यो, यो एमसीसी यदि एउटा मन्त्रालयले पनि पारित गर्न सक्थ्यो, BRI one road one belt जो चाइनाको नीति छ त्यो मन्त्री परिषदबाट पारित गरेर 65 अर्ब ल्याउन हुने, एमसीसी 55 अर्ब संसदबाट पारित हुने, संसदबाट पारित भयो भने कानुन बन्छ, कानुन बन्यो भने नेपाली जनतालाई दास बनाउँछ। के यसमा तपाईँ स्वीकार हुनुहुन्छ? यसको लागि हामीले एमसीसी को विरोध गरेको। हामी एमसीसी विरोध गर्ने कोही पनि नेतालाई हामी छोड्दैनौँ। नेपालको कानुनी कटघरामा उभ्याएरै छाड्छौँ, चाहे त्यो सत्तापक्ष होस् चाहे त्यो सत्तापक्ष नभएको होस्। यसका लागि नागरिक एकजुट हुनुपर्छ। त्यही भएर मेरो आग्रह छ, एमसीसी खारेज गर्नुपर्छ। अर्को कुरा म तपाईँलाई जोड्न गइरहेको छु। लकडाउन लाग्यो, लकडाउन लाग्यो, तपाईँले हेर्नु भएको छ। लकडाउन लाग्यो, लकडाउन लागिसकेपछि सारा व्यापार बन्द भयो, गाडी चलेको छैन, ट्याक्सी चलेको छैन, बस चलेको छैन, होटल चलेको छैन, रेस्टुरेन्टहरू चलेको छैन। चल्यो त सिर्फ प्रचण्डजीको होटल चल्यो, चल्यो त सिर्फ भात भटेनी चल्यो। नेपालमा दुईटा कानुन गर्न पाइन्छ। यसको विरोध गरेका हौँ हामीले। के भात भटेनीमा कोरोना लाग्दैन? कि त्यो अमृतले बनेको छ? त्यही भएर एउटा देशमा दुईटा कानुन बन्द गर। अर्को कुरा, विदेशका हरेक सरकारलाई तपाईँले हेर्नुभयो, हेर्नु भएको छ नि, अमेरिकामा 12-13 लाख लोन दिइराखेको छ, डेबिट कार्ड छिराउने क्रेडिट कार्ड छिराउने बित्तिकै स्वाट्ट लोन आउँछ। जापानमा लोन दिएको छ, घर घरमा पैसा पनि दिइराखेको छ। मेरो विडम्बनाको मेरो देश मुलुकमा एमसीसी यत्रो लकडाउन भएको बेला पनि यो राज्यले 5 किलो चामल दिन्छ, त्यही पनि कुहिएको दिन्छ। के यो मान्य छ? हामीले फ्रीमा मागेका होइनौँ, तपाईँहरू धैर्य रहनुहोस्। हामीले फ्रीमा मागेका होइनौँ, तपाईँलाई उदाहरण दिन्छौँ। लगनखेलको यो पाटन मङ्गल सुन्दराको यो घरलाई हेर्नुहोस्। यिनका बाउबाजे सबै बुवा पुर्खाहरूले हिजो राज्यलाई यो नापीमा पार्दाखेरि तपाईँको बिगो तिरे, त्यो बिगो अन्तर्गत यो घर बन्यो, प्रत्येक वर्ष राजस्व तिर्छन्।
यो घर बनाउँदाखेरि पनि कर तिर्नुपर्छ, यो घर किन्दाखेरि पनि कर तिर्नुपर्छ, यो घर बेच्दाखेरि पनि कर तिर्नुपर्छ, यो घरलाई फेरि बिचमा काम गर्दाखेरि अझै कर तिर्नुपर्छ। त्यो कर तिरे बापत तपाईँले के पाउनुभयो? हामीले कर तिरेका छौँ, त्यही भएर हामी रिटर्न चाहन्छौँ, यति मात्रै मागेको हामीले। बिचरा एउटा गाडी किन्छ, बिचरा एउटा गाडी किन्छ, 30 एउटा गाडी किन्छ, जम्मा तपाईँको कतिको हुन्छ? 30 लाख एउटा ट्याक्सीको पर्छ। त्यो ट्याक्सी भारतमा 2,75,000 आइसी पर्छ। नेपाली रुपैयाँमा कन्भर्ट गर्ने हो, सबै फाइदा साइदा गर्ने हो भने बिचराको त्यो ट्याक्सी 10 लाखमा पाइने ट्याक्सीलाई त्यो व्यवसायीले 30 लाख हाल्छ, 20 लाख राज्यलाई कर तिर्छ, तर त्यो ट्याक्सी सडकमा गुड्यो भने ट्राफिकले लात्तीले हान्छ। के यो सही छ? हामी यसैको रिटर्न मागेका छौँ। एउटा गाडी किन्छ मान्छेले, व्यापारीले तपाईँको एउटा गाडी किन्छ, हेर्नुहोस्, त्यो गाडी किन्यो भने बिचरा तपाईँको 12 देखि 18 लाखमा पर्ने गाडीलाई 40 देखि 50 लाख हाल्छ, बाँकी पैसा राज्यलाई कर तिर्छ। यस्तो कोरोना भएको बेला, हामी नागरिकलाई गाह्रो परेको बेला, हामी नागरिकलाई अप्ठ्यारो परेको बेला यो सरकारले पैसा फिर्तामा दे भन्दाखेरि हामी यो सरकार के गर्छ? 5 किलो कुहिएको चामल दिएर 10 अर्ब घोटाला गर्छ, 54 करोड औषधिमा घोटाला गर्छ। त्यसको विरोध गर्दाखेरि प्रहरी पक्रिन आइपुग्छ। के यही देश हो? यसैका लागि लडे हो हामी। यदि यो प्रहरीको हिम्मत छ भने 33 अर्बको घोटाला प्रचण्डलाई पक्रेर, यदि साँच्चै विधिको शासन मान्छस् भने, यदि साँच्चै न्यायको शासन मान्छस् भने फर्जी घोटालाका नाइकेहरूलाई पक्राउ गर। यदि साँच्चै हिम्मत र दम छ भने व्हाइट बडी घोटालाका दोषीलाई कारवाही गरेर देखा। त्यो दिन नेपाल प्रहरीलाई काँधमा हालेर चारैतर्फ घुमाउँछौँ हामी। त्यही भएर हामी विरोध गर्न चाहन्छौँ, यसको हामी विरोध गर्छौँ। एमसिसी खारेज गर, एमसिसी खारेज गर। भ्रष्ट सरकार चाहिँदैन, देश बेच्न पाइँदैन। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद ज्ञानेन्द्र शाहीज्यूलाई। अब हाम्रो कार्यक्रम निरन्तर चलिरहन्छ। अबको वक्ताको रूपमा आउँदै हुनुहुन्छ रत्नलाल श्रेष्ठज्यू।
तपाईँ जानु है।
सम्झौता चाहिँदैन भन्छ भने सबैले देश बेच्न पाइँदैन भन्नुहोला। एमसीसी सम्झौता चाहिँदैन, एमसीसी सम्झौता चाहिँदैन, एमसीसी सम्झौता चाहिँदैन। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। केपी तेरो पाराले, केपी तेरो पाराले, नपुंसक सरकार राजीनामा दे, नपुंसक सरकार राजीनामा दे, मगज खुस्केको प्रधानमन्त्री राजीनामा दे।
ओ राकेश, एकछिन जानु न प्लिज, सबैजना एकछिन गइदिनु न, एकछिन गइदिनु न प्लिज।
मगज खुस्किएको प्रधानमन्त्री मुर्दाबाद, मगज खुस्किएको प्रधानमन्त्री मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचारी देश छोड, भ्रष्टाचारी देश छोड। हाम्रो प्रहरी हाम्रो देश, प्रहरी हाम्रो साथी हो। म कोही पनि साथीहरूलाई प्रहरीसँग दुर्व्यवहार नगरिदिन गुहार गर्न चाहन्छु, किनकि प्रहरी साथीहरू पनि देशकै लागि लडिरहेको छ, हामी पनि देशकै लागि लडिरहेको छौँ। वास्तवमा यो मुलुकको भ्रष्टाचारले सबैभन्दा बढी प्रभावित भएको सङ्गठन त्यो नेपाल प्रहरी छ, त्यो सङ्गठन नेपाल प्रहरी छ। त्यसैले हामी नेपाल प्रहरीको हक र अधिकारको लागि पनि बाटोमा लडिरहेका छौँ। हामी यो देशको सुरक्षाको लागि, तपाईँ हामी नागरिकको लागि अहोरात्र खटिरहेका नेपाल प्रहरीको हक र अधिकारको लागि पनि लडिरहेका छौँ। कोरोना भाइरस लाग्दै गर्दा, मुलुक आक्रान्त हुँदै गर्दा, कोरोना भाइरसको अवस्थामा समेत आफ्नो ज्यान र आफ्नो परिवार छोडेर नागरिकका छोराछोरी, नागरिकका बुढाबुढी जोगाउन हिँड्दै गर्दा यो देशको सरकार जसको 5 पैसाको बुद्धि छैन, जसको मृगौला मात्र होइन मगज पनि खुस्किसकेको छ, त्यो देशको सरकार, त्यो देशको प्रधानमन्त्री बरबराउँछ, भुक्न थाल्छ, सुरक्षाकर्मीको एक महिनाको तलब काटिन्छ। हिम्मत छ भने काटेर देखा, हिम्मत छ। सरिता गिरी मुर्दाबाद, दलाल सरिता गिरी मुर्दाबाद, दलाल सरिता गिरी मुर्दाबाद, दलाल सरिता गिरी मुर्दाबाद। हाम्रो स्वाधीनतामाथि कसैले घात गर्न खोज्छ भने, हाम्रो स्वाधीनतामाथि आँच आउने गरेर कसैले बोल्न खोज्छ भने, ती पातकी तत्त्वहरूलाई, ती नस्लवादी तत्त्वहरूलाई यो मुलुकबाट थुतेर सिंहदरबार र बालुवाटारको गेटबाट थुतेर पशुपति आर्यघाटमा लगेर दाह संस्कार गरिदिनेछौँ। भ्रष्टाचारीहरूको दाह संस्कार गर्ने कि नगर्ने? अगाडि बढ्नुहोस् त्यसो भए। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। म सबै साथीहरूलाई अनुरोध गर्छु, संयमित भइदिनुहोस्। हामी प्रहरी विरुद्ध कुनै पनि नारा लगाउने छैनौँ, किनकि प्रहरी हाम्रो साथी हो। आज सुरक्षाका लागि खटिरहनुभएका साथीहरू हाम्रै हक र अधिकारको लागि खटिरहनु भएको छ। त्यसैले प्रहरीसँग कसैले पनि अभद्र व्यवहार नगरिदिनु होला। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। एमसीसी सम्झौता खारेज गर, नेपाली स्वाधीनता जिन्दाबाद।
जिन्दाबाद, मातृभूमिका बलात्कारी मुर्दाबाद, मातृभूमिका बलात्कारी मुर्दाबाद। हाम्रो प्रहरी हाम्रो देश। र साथ आज यस कार्यक्रम सभ्य र भव्य बनाउनको लागि उपस्थित हुनुभएका साथीहरू र त्यसै गरी हामीलाई सुरक्षा प्रदान गर्न उपस्थित हुनुभएका सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण मिडियाका साथीहरू, तपाई सबैलाई विशेष धन्यवाद एवं आभार व्यक्त गर्दै म अनुरोध गर्न चाहन्छु, सुरक्षाका लागि खटिनुभएका सुरक्षाकर्मी साथीहरूलाई कहीँ कतै केपी ओली र प्रचण्डलाई भेट्नुभयो भने गोली हानेर मारिदिनुहोस्, किनभने 10 वर्ष जनयुद्धमा सबैभन्दा बढी प्रभावित कोही थियो भने त्यो नेपाल प्रहरी थियो। त्यसैले आजको यस कार्यक्रम म प्रहरीलाई विशेष धन्यवाद दिँदै।
तपाईँ आफ्नो घर जानुहोस् त। यहाँ बस्दै हुनुहुन्छ। अब तपाईँको कानुन नागेर काम गर्दै हुनुहुन्छ है, कानुन नागेर त्यो पार्टी बोल्दै हुनुहुन्छ, कानुन नागेर काम गर्दै हुनुहुन्छ।
अगाडि अगाडि लग्थ्यौँ, उतै लग्थ्यौँ। हामी आजको कार्यक्रम शान्तिपूर्ण र्यालीले सफल गर्छौँ। प्रहरी हाम्रो साथी हो।
रासन पाकेको चल्लो पाकेको चल्लो पाकेको पनि म हिचिन्ची छेक।
यहाँ सारा भिड जम्मा गरेर यहाँ फेरि अलिक एउटा बोलेको छ, अर्को बोलेको छ, फेरि पार्टी बोलेको फेरि त्यो होइन नि त। सबै हुनु परेन भने।
रासन पाउँछ, हाम्रो रासन पाउनु भने के पाउनु, खानु पर्छ, त्यसले पनि खानु पर्दैन।
जसरी पनि यो
शान्तिपूर्ण हामीले आज आन्दोलन गरौँ, शान्तिपूर्ण हामीले आमसभा गरौँ। यसमा प्रहरी साथीहरूले यसमा प्रहरी साथीले पनि साथ दिनुभयो। हाम्रो आमसभा भव्य रूपमा सफल भएको छ र हाम्रो यो एमसिसी खारेज हुनुपर्छ। देशको लागि छैन, देशको हितमा छैन, देशको सार्वभौमसत्ताको हितमा छैन, नेपाली आमाको माटोको हितमा छैन। त्यसैले सम्पूर्ण काठमाडौँवासीहरू सबैजनाले एमसिसी विरुद्धको आवाज उठाइदेऊ, गुठी विधेयकको विरुद्धमा आवाज उठाइदेऊ। तपाईँहरू बस्नुभएको, तपाईँहरूले नै उत्पादन गर्नुभएको गुठी विधेयक, गुठीको विरुद्धमा तपाईँहरू एकजुट भएर आवाज उठाइदिनु हुन विनम्र अनुरोध गर्दछु। र एमसिसी खारेजीको विरुद्धमा हामी आम सर्वसाधारणलाई आह्वान गर्दछौँ। भोलि पनि सबैजनाले यसरी नै एकजुट भएर आवाज उठाइदिनु हुन विनम्र अनुरोध गर्दछु। एमसिसी घातक छ, देशको हितमा छैन। गुठी विधेयकको खारेज गर्नुपर्छ, भ्रष्टाचारी सरकारलाई कारवाही गर्नुपर्छ। सरिता गिरी देश।
कुन मालिक छिम त?
गाडी कहाँ राख्नु लिएर निस्किहाल्नु, पुलिसले ल्याङ गर्यो।
म लिएर आउँ गाडी?
अँ हुन्छ त।
तपाईँले खोजेको
अहिले एक घन्टा भइसक्यो। भाइ आउनु भयो, आउनु।
मतलब
म अब बोल न केही बोल न।
नमस्कार, म सीमा घतान विश्वकर्मा। तपाईँहरू अहिले लाइभ हेरिराख्नु भएको छ। म कार्यक्रममा थिएँ र आज हामीले ललितपुरमा हाम्रो नेपाल हाम्रो नेपालीले यहाँ जुन कार्यक्रम गर्न लागेको छ एमसिसीको विरुद्ध र यो गुठी विधेयकको विरुद्ध र जुन 10 अर्ब भ्रष्टाचार भएको छ अहिले कोरोनाको समय, यसको विरुद्ध आज कार्यक्रम हुन गएको छ। तर कार्यक्रममा प्रहरी हस्तक्षेप भएको छ। प्रहरीद्वारा आज हामीले कार्यक्रम गर्न दिएन ललितपुर मङ्गलबार बजारमा। त्यही पनि हामीले हाम्रो ज्ञानेन्द्र शाहीज्यूका हाम्रो नेपाली हाम्रो नेपालीको संयोजक उहाँ आएर कार्यक्रमलाई सम्बोधन गरेर त्यहाँ कार्यक्रममा बोल्नु भयो र बोलेर उहाँले आफ्नो विचार व्यक्त गर्नुभयो, सरकारलाई खबरदारी गर्नुभयो। अब भन्नुपर्छ आज सरकारले जुन भ्रष्टाचार गरेको छ यस विरुद्ध सरकारलाई खबरदारी गरिसक्नु भएको छ। आज कार्यक्रम तपाईँहरू हेर्न सक्नुहुनेछ, अहिले देखि नै हाल्नुभयो होला लाइभ भिडियोमा सरकारद्वारा यहाँ प्रहरी हस्तक्षेप भइरहेको छ भनेर। काठमाडौँको विभिन्न ठाउँहरूमा कार्यक्रमहरू भइरहेको छ, तर हाम्रो यो दुःखको कुरा हामीले हाम्रो आवाज उठाउन पाइरहेका छैनौँ। हामीले सरकारलाई खबरदारी गर्दाखेरि सरकार प्रहरीद्वारा हस्तक्षेप भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। र म सीमा घतान विश्वकर्मा हेर्न सक्नुहुनेछ। म सीमा घतान विश्वकर्मा के भन्न चाहन्छु भन्दाखेरि हामी नेपाली भएर बाँच्न चाहन्छौँ, समानताको साथ बाँच्न चाहन्छौँ। तर यहाँ हाम्रो नेपालमा के छ भन्दाखेरि जुन हामी समानताको साथ समाजमा बाँच्न चाहन्छौँ, हामी कुनै भेदभाव चाहन्नौँ, हामी सबै एक हौँ भनेर म भन्छु। हामी सबै एक हौँ, तर के हुन्छ भन्दाखेरि जाति विभेद हुन्छ, जाति विभेद हुन्छ। जाति विभेदको विरुद्ध पनि आज हामीले यस कार्यक्रममा हामीले आवाज उठाउन गइरहेका थियौँ, तर प्रहरीको हस्तक्षेप भएको छ। तपाईँको यो जाति विभेद यो भन्नुपर्दा फेरि यो सामाजिक विभेद हो। यो सामाजिक विभेद हामी जुन उत्पीडित समुदायले वर्षौँदेखि नै हाम्रो युग युगदेखि नै हामीले भोग्दै आइरहेका छौँ। मैले यो होइन कि जातीय युद्ध गराउन लागेको, जातीय द्वन्द्व गराउन लागेको, तर किन यो समाजमा विभेद हुन्छ, किन यो समाजमा विभेद गरिन्छ? तपाईँको यो कोरोनाको समयमा तपाईँहरूलाई कति गाह्रो भइरहेको छ होला त? कोरोनाको समयमा तपाईँहरूलाई यो सोसल डिस्टेन्स नमस्ते मेन्टेन गर्नको लागि कति गाह्रो भइरहेको छ होला। तर हामीले त यो युगदेखि भोगिआएको छौँ। हामी चाहन्नौँ कि हाम्रो छोराछोरीले नै पनि यो विभेद भोगोस् र हामीले अहिले भोगिरहेका छौँ। यो विभेद हाम्रो छोराछोरीले भोगोस्, हाम्रो छोराछोरीको यो जातको कारणले हत्या होस् भनेर चाहँदैनौँ। हामीले अहिले आवाज निरन्तर म सीमा घतान विश्वकर्मालाई जातीय द्वन्द्व गराउन लाग्यो भनेर आरोप आइरहेको छ। यदि समाजमा विभेद नभएको भए म यसरी सडकमा कोरोनाको बेलामा आएर आवाज उठाउँदिनथेँ। समाजमा यो जातीय विभेद भएको छ। तपाईँहरू भन्नुहुन्छ कि समाजमा जाति विभेद छैन। समाजमा जाति विभेद छैन भने यो रुकुमको घटना, यो रुकुमको घटना त यो जाति विभेदको यो एकदम पराकाष्ठा नै हो, चरम पराकाष्ठा नै म भन्दछु। यो रुकुम घटनामा 6 जनाको हत्या भयो। यसमा दुःखको कुरा गैर दलितको पनि हुन पुग्यो। अहिले हुन त संसदीय टोली छानबिन समिति गठन भइरहेको छ, तर आशा गरौँ न्याय हुन्छ भनेर। यसमा राजनीतिक हस्तक्षेप नहोस्, यसमा न्याय होस् भनी म सरकारलाई अनुरोध गर्न चाहन्छु। र अब कोही जुन म एउटा सामाजिक अभियन्ता भएको हुनाले यदि रुकुम हत्याकाण्ड दलित नै नभई गैर दलितले पनि यदि यो हत्याकाण्ड गराएको भए म यसरी नै आएर आवाज उठाउँथेँ। तर अहिले आएर म दलित समुदायको एउटा छोरी भएको हुनाले र यसरी यो जातको कारणले चुलो छोएको न्युमा, जातको कारणले यो अन्तर्जातीय विवाह भएको न्युमा विभिन्न बहानामा हत्या गरिन्छ र यी हत्या, यी दुःख लाग्दा हत्याहरूले गर्दाखेरि नै समाजमा गर्दाखेरि हामी बाध्य छौँ यहाँ आएर यहाँ आवाज उठाउनलाई रहर छैन। यी विविध घटनाहरूले गर्दाखेरि, जातको कारणले गर्दा हत्या भएको कारणले गर्दाखेरि हामी यहाँ आएर आवाज उठाइरहेका छौँ। यो देशमा भ्रष्टाचार मात्रै होइन, देशको समस्या जाति विभेद पनि हो, सामाजिक विभेद पनि हो र विभेदले गर्दा हत्या भएको। यहाँ कार्यक्रम भइरहेको थियो, तर यहाँ सरकारले कार्यक्रम गर्न यस्तो चाहिँ भइरहेको छ।
सीमा बहिनी, मैले रजिस्टर उसलाई दिएको छु, शक्तिलाई।
नमस्ते। यति भन्दै म आजको लाइभबाट बिदा हुन चाहन्छु। म सीमा घतान विश्वकर्मा। हवस् त, नमस्कार।